दर्शकहरू नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। आज म यो मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 1 स्थित यो चुरीथुम्का भन्ने ठाउँमा आइपुगेको छु।
चुरीथुम्का।
मसँग दुईजना बुबा र आमा हुनुहुन्छ। आज चाहिँ म यो हाम्रो काठमाडौँबाट एकदमै नजिक हाम्रो नाङ्ले भारेको वारीपट्टि आएको छु र यहाँको के के कुराहरू छन् त, पहिला कस्तो थियो के थियो भनेर चाहिँ बुबा र आमासँग कुराकानी गर्दैछु। कार्यक्रमको सुरुवात गरौँ आमा बुबासँगको परिचयबाटै। बुबा नमस्कार, आमा नमस्कार,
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 आरामै हुनुहुन्छ?
आरामै।
आरामै।
बुबा हजुरको परिचय दिनुहोस् न, नाम, घर।
अब हाम्रो घर त भने यहीँ हो, ऊ त्यहाँ माथि थियो, अनि यहाँ बसेँ तल आएको, दाउरा घाँस सोतर खेती माझ भनेर अनि यहाँ नजिक आएर बसेँ।
हजुर हजुर हजुर। हजुरको नाम?
गाेविन्द कार्कि।
गाेविन्द कार्कि।
हजुर,
कति सालको जन्म हजुरको?
3 सालको जन्म।
3 सालको। आमाको नाम?
अब नाम के
इन्द्रकुमारि।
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 जन्म चाहिँ कति सालको हजुर?
जन्म 5 सालको।
5 सालको, 2 वर्षको जेठो नाम छ हजुर।
5 साल
हजुरको जन्म यहीँ भएको?
जन्म यही हो। हाम्रो पहिलो पुरानो बस्ती त्यहाँ।
त्यहाँ पारिपट्टि?
100 सालमा बुवाहरू यहाँ आउनुभएको।
ए 100 सालमा।
अनि कागबाहरू त्यहीँ हुनुहुन्थ्यो, अहिलेसम्म यही बाटोमा बेसी सबै।
ए अब यता खेतीपाती पनि नजिक, त्यही भएर चाहिँ यता सर्नुभयो।
न यता सर पहिलो उता एउटा घर बनाइ, अनि यहाँ आएर अनि त्यसपछि यो बनाइ,
हजुर हजुर।
अनि त्यो पछि अब यस्तै छ। ऊ पर एउटा चाहिँ नि एक तल्ले ढलान हानेर राखेको छु
यो चाहिँ भूकम्प आउनुभन्दा नि अगाडि नै थियो?
अगाडि। यो त करिब करिब होला 49 सालमा बन्यो यो।
49 भनेपछि मभन्दा नि जेठो रहेछ।
अनि उसमा त्यति सालतिर बन्यो होला त्यो
ए भनेपछि त धेरै पुरानो।
पुरानो त्यो पल्लो।
भूकम्पमा के भन्नुभयो यो घरहरू कि ठुलो थियो र घटाएको सकेर अनि यत्रै थियो छन कि अग्लो थियो?
ऊ चर्केर बस्या। यत्रै हो, यत्रै हो, यत्रै हो, यो घरै यही हो।
यत्रै नै थियो।
होइन, चुली कि भत्काएको।
ए
चुलो माथि लेक भत्काएको।
ए अलिअलि भत्काएर अलि तल ढालेर लामखुट्टेले धेरै सताउँछ है बुवा।
यसलाई त उम्किन दिनु हुँदैन, फेरि छाउरो बनाउँछ नि।
अनि अब त्यति बेला चाहिँ हजुरले थाहा पाउँदाखेरि चाहिँ हजुरलाई गाउँ चाहिँ कस्तो लाग्थ्यो?
ए सबै त्यो कता आयो। राम्रो आएछ।
गाउँ त हाम्रो यहाँ के थियो र, अहिले यहाँ दुई तिनवटा घर बनाउनु, नत्र यहाँ त जङ्गल थियो, घामै नदेखिने। यहाँ सल्लाहका रुख हाम्रो पहिलेदेखिको दरन तिरन ठाउँ हो यो।
ए हजुरको जस्तै त्यति बेला हजुरको बुबा बाजे जिबा कसलाई भेट्नुभयो? बुढा बुढी चाहिँ
बुढाबुढी बाआमा बाआमा
बा आमा हुनुहुन्थ्यो। अनि त्यति बेला गरेका केही कुराहरू याद छन्? उहाँहरू कहाँबाट आउनुभएको रे, कस्तो थियो रे यहाँ ठाउँ भन्ने केही कुराकानी गर्नुहुन्थ्यो?
त्यो कुराकानी पुरै। पहिला हाम्रो पनि जन्म थाहा सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक परियमुना।
सिन्धुपाल्चोक। हजुर। ए
परियमुनाबाट आएर ऊ तल थुम्का बसेका।
हजुर।
बस्दाखेरि पानी नभएर गर्मी भएर जम्मै कपाल झऱ्यो रे हजुरआमाहरूको।
ए अँ
बसौँ न बाबु, बसौँ।
अनि कपाल झरेपछि अनि अब भएन, पानी नै छैन, कहाँ गएर बस्ने त भन्दा खोज्दै खोज्दै आउँदा पानी एकदम राम्रो त्यहाँ भेटेर त्यहाँ बसेर छन्।
ए पानी खोज्दै पानी राम्रो भएको कारणले चाहिँ यहाँ बसे यो जङ्गल छाडेर।
यहाँ बस्यो पानीको लागि।
यो जङ्गलै हो, जङ्गल छाडेर चाहिँ यहाँ बस्नुभएको।
जङ्गलै हो। अनि यहाँ बसेको अब
पहिले पहिले खर्पाएको थियो के, खर्पाएको।
हजुरको माइती चाहिँ कहाँ त? आमाबाट, अब आमाको नि अलिकति सोध्नु पर्यो। हजुर पनि बिहे गरेर यता आउनु भएको होला यहाँ। माइती चाहिँ कहाँ हजुरको?
चौतारा सानसिरबारी
चौतारा। कति वर्षमा बिहे गर्नुभएको?
त्यही 15-16 वर्षमा।
ए हजुर आउँदा चाहिँ कस्तो थियो यहाँ?
ए यहाँनिर आउँदाखेरि
जङ्गल,
जङ्गलै थियो?
जङ्गलै थियो, खर्पा थियो, खर्पा।
घाम भएमा आउँदैन थियो भनेपछि अब कुरै छोडिदिउँ न। 3 नामले 4 नामले सल्लाहका भयो।
स्याल कतिको कुद्थ्यो त्यति बेला?
हजुर,
स्याल बाँदर के लाग्दै कि त्यस्तो थिएन?
बाँदर त लगाइरहन्थ्यो सानो
बाँदर हिजो आज चाहिँ आयो बरु, नत्र आएको थिएन यहाँ।
पहिला थिएन नि त्यस्तो।
थिएन।
ए सल्लाघारी नै जङ्गलै पुरै।
सल्लाहगारी थियो। अनि पछि कटानी भइसकेपछि अनि खरबारी भयो। खरबारीबाट अनि अहिले चिलाउने रुखहरू अलिअलि छन्।
बाख्रा।
यो
बस्ती चाहिँ हजुरहरूकै बाजे बुबा आउनु भएको कि अरू पनि यहाँ बस्ती पहिला एक दुईजना आएर बनाइसक्नु भएको थियो कि के भयो थियो?
पहिलो थियो, पहिलो तिहारी थियो त्यहाँ।
राम्रो आएछ। एकचोटि हेर्छु म नि। जानु जानु बस्नु, आउनु नि बस्नुपर्छ।
खै खै त म अहिले आउँछु नि, म आउँछु
तपाईँ यहाँ आएपछि देखिनुहुन्छ त, त्यही बस्नुपर्छ, अलिक पछि देखाउला नि त।
अनि यहाँ तिहारी टोल थियो, यो घर तिहारी।
अहिले म देखाउँछु। हजुर।
अनि त्यहाँबाट गएर ऊ भुजेलहरू यो घर त्यहाँ।
टाँक लाउँछु म।
पर्दैन पर्दैन, गर्मी भएछ बुवालाई, गर्मी धेरै छ।
गर्मी।
अझ तल तल त धेरै गर्मी छ हाम्रो यहाँ भन्दा नि धेरै नै गर्मी छ, धेरै गर्मी।
त्यो हो, ढाँडो खोला त गर्मी नै छ।
अनि हामीहरू यो घर यहाँ जम्मा 3 घर 4 घर।
ए 3 घर। अब अहिले पनि त अब यहाँ त गाउँ म पातालै देख्छु के बुवा।
अब अहिले त हजुरहरू जस्तो बुढाबुढी त बरु हुनुहुँदो रहेछ। अब अहिलेका तपाईँका छोरा नातिहरू चाहिँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न त?
छन्
छन्, हुनुहुन्छ?
अहिले भर्खर यहीँ थियो, अहिले त्यतातिर गइछन् घुम्न।
ऊ
ए,
साइलो ससुरा हल।
अब बसाइसराई गर्ने अन्त जाने योजनाहरू छ कि यतैतिर आउने योजना?
छैन अब छ बसाइसराई जाने ठाउँ अब एक ठाउँ छ, अब अन्त्यमा
कहाँ? बुबाले हँसाउनु भयो होइन। म चाहिँ के मान्यता छ भने म चाहिँ अब गाउँबाट चाहिँ युवाहरू पलायन भइरहेको छ नि, विदेश जान्छन् नि, विदेश चाहिँ नजाउन्, आफ्नै गाउँघरमा बाजेहरूसँग हजुरबाहरूसँग बसुन् भन्ने चाहन्छु क्या। अनि हजुरहरूको नि कोही जान्नुभएछ कि भनेर बुझ्न खोजेको।
त्यही त।
एउटा भतिजो गएछ विदेश, एउटा अर्को पनि जाने भने अहिले यहाँ भर्खर गनगन गरेर यता लागिछ।
हजुर।
यो
ए, नजा भनेर गाली गर्नु भएन त?
के भन्नु, मैले त दुई चारवटा कुरा त भनेको छु, अब के गरेर कमाएर खाने त भनेर उसले भन्दा भतिजाले भन्दाखेरि मैले के भने भने अब अलि ठुलै आए त कमाउने भए माछा पोखरी बनाऊ, होइन अब सानो तिर्नु भयो भने तरकारी खेती वस्तु पाल्ने यस्तै गरेर चाहिँ नि कमाऊ भने मैले।
हजुर। थोरै होला तर आफ्नै गाउँमा आफ्नै परिवारसँग बस्न पाइन्छ नि त।
तर जान्छु त भन्छ है कान्छो। यो दसैँ अगाडि उन्ने भनेको थियो,
भिसा आएन भन्थ्यो यहीँ गएकै।
ए,
भिसा आएन, म जान्छु।
अब राम्रो देशमा गएर एक दुई वर्ष बसेर फर्किने त बरु ठिक छ नि, तर पलायन हुने उतै गएर बस्ने चाहिँ अलि नराम्रो लाग्ने आमा। त्यो सबैजना क्या उतै जाने, त्यो त गाउँ नै शून्य
हो त।
खोइ जानको लापरवाहीले हो बा रोगको चाहिँ नि राम्रो कन्ट्रोल नगरेर हो के भएर मान्छे धेरै बाहिर गएर पनि धेरै मरे, धेरै मरे।
भएर जाने छन् क्या। अब आमालाई बिहे गरेर आएपछि त अलिकति कुरा सोध्छु, आमासँग नि कुरा गर्नु पर्यो। बिहे गरेर आएपछि चाहिँ यहाँ कस्तो वातावरण थियो? बिहे गर्नुभन्दा पढ्नु त भएन होला, स्कुल थिए गाउँमा?
थिएन।
यहाँ पनि थिएन, उता माइतीतिर पनि थिए?
थियो थियो। अब अलिअलि पढ्न त जाने भने अब ए पढ्न भनेपछि आएन। अनिखेरि यही हो घाँस दाउरो
कति वर्षदेखि घाँस काट्नुभयो?
12-13 वर्षदेखि त काटिहाल्यो नि घाँस।
कतिको बाठी हुनुहुन्थ्यो हजुर? के गीत सित गाउनुहुन्थ्यो कि त्यतिखेर के थिएन?
ए
गीत गाएर भने दाँत झरे पनि
साथीहरूसँग रमाइलो रमझम के चाहिँ हुन्थ्यो? त्यो खेलहरू के के खेल्नुहुन्थ्यो?
हाम्रो बाबुहरू कहीँ जानु दिँदैन थिए।
मार्थे।
मार्ने है
रतेली गाउँमा रतेली बगाउन गयो भने मार्न आउँथ्यो।
खेल्ने खेलहरू चाहिँ के थियो त त्यति बेला? साथी साथी यसो घाँस काट्न जाँदा त खेल्नुहुन्थ्यो होला नि त।
अब घाँस काट्ने अनिखेरि शीतलमा एकछिन बस्ने, त्यही हो, अर्थ केही
त्यो घाँस काट्न जाँदाखेरि एउटा खेल खेल्छ नि, हामी त खेल्थ्यौँ के, त्यो घाँसका मुठी मुठी राख्ने अनि त्यो मुठी बाँधेर त्यो तान्ने खेल हुन्थ्यो। त्यति बेला थियो कि थिएन? थिएन। हाम्रो पालामा चाहिँ हामी त्यस्तो खेल खेल्थ्यौँ क्या।
हाम्रो यहाँतिर चाहिँ थियो, जसले त्यो गाँठो तानो त्यसले त्यो मुठी तानो,
थियो हजुरहरूको चाहिँ थियो? यति धेरै अब कतिजना छ त्यो चाहिँ रास रास मुठी मुठी राख्ने, अनि यति धेरै घाँस बनाउने सबैका मुठी मुठी, अनि कतिजना छन् त्यतिजनाको गाँठो बनाउने, अनि त्यो गाँठोमा एउटा तान्ने के, अनि जसले गाँठो पर्यो, जसको भागमा गाँठो पर्यो त्यसले त्यो घाँस सबै लग्यो।
त्यो घाँस तानो।
त्यस्तो खेल हुन्थ्यो क्या।
ए
मुठी खेल हो त्यो, मुठी खेल।
हामी त धेरै खेल्यौँ बुवा यो खेल।
अनि आँखा छोपेर बालुवा बोकेर ढिकी जातो खेल्थे,
हो, त्यो चाहिँ मैले यहीँ आएर सुनेको, त्यस्तो चाहिँ थिएन हाम्रोतिर चाहिँ।
त्यो पनि खेल्यौँ हामीले।
खुट्टी खेल्यौँ, चुन्नी खेल्यौँ।
त्यो पनि खेल्ने हो।
मार्नै टोकेर
खेल्न लामखुट्टेले खेल्नै आँटिसक्यो।
ए म त एउटा नै उम्काउने होइन, मारिदिने पक्का पक्की।
अब भए पनि होला
अब कहाँ हुनु, अझै कति धेरै कुरा गर्नु छ।
हो र भने।
जति लामो कुरा भयो त्यति राम्रो त्यहाँ।
अब यस्तो अब राजनीतिक कुराहरू त्यति बेला कस्तो व्यवस्था थिए, विकास कतिको गथे, अहिले के विकास के परिवर्तन देख्नुभएछ, अब त्यो कुराहरू जोडौँ न त यसो अलिकति।
अघिको हेरिकन अहिले विकास त भव्य छ।
पहिले त के थियो र?
भव्य छ है।
किन भन्दा पानी लिन ऊ पर तल पुग्नु पर्थ्यो, अहिले पाइप यहाँ आइछ, ऊ त्यहाँ खोलेपछि यहाँ आउँछ।
हजुर। हजुर।
जे हो भने महिना 100 रुपियाँ त तिर्नु पर्यो।
त्यति पैसातिर पनि सुविधा चाहिँ भएछ।
सुविधा चाहिँ भयो। अब घाँस दाउरा गर्नलाई चाहिँ नि अघि यो बनै थिएन ठाउँ ठाउँमा, झिटा सिटा बोक्नु जानु पर्थ्यो तल तलै।
हजुर। हजुर।
अब अहिले दैलेसम्म वन यस्तो छ। सबै कुरा सुविधा त अहिले त कति सुविधा कविता। अब यहाँ बाटो छैन। अब मैले अब यी आँपका रुखहरू मैले उसबाट लिएर आएको जयनगरबाट, सिराहा जिल्ला।
उहाँबाट ल्याएर सार्नुभयो। ए,
यहाँतिर वरिपरि त कहाँ पाउने नि।
सबै यो रुख बिरुवाहरू यी सबै हजुरले पछि बनाएका हुन् यी सबै।
33-34 सालमा मैले ल्याएर रोपेको यो आँपहरू त्यो उसमा यहाँ तलबाट बाटो जान्छ भनेर यतापट्टि रोपेँ,
हजुर।
हे सबिता, गाई दुईवटा गाई त दुन्थ्यौ नि।
आखिर बाटो गयो यो माथिबाट
अब
दुन्छन्।
अब के अरे आज मैले सबितालाई अल्मलाइदिन्छु आमा।
अनि कटहर लगाएपछि कटहर चिउरी
तँ साथी भएर आइयो, गफ गर्दै आउँदाखेरि आइयो नि त।
रमाइलो भयो नि त। अब गाउँमा आउँदाखेरि मलाई नयाँ ठाउँ अलि लागो नि त, अब साथी नभइकन हिँड्नलाई अलिक अप्ठ्यारो हुन्छ नि आमा, यसो साथी त लिएर हिँड्नु पर्यो नि।
होइन चानस हो नि त, चानस हो।
पऱ्यो अनिखेरि
अनि त्यही भएर नि अब आमालाई चाहिँ के कस्तो परिवर्तन देख्नुहुन्छ? अब अहिले मलाई चाहिँ एउटा कुरो चाहिँ के सोध्न मन लागेको छ भने चाहिँ अब पहिला ती अब हजुरको बाउ बाजेहरू चाहिँ त्यति दुःखले आएर एउटा वन छाडेर त्यति गरेर पनि यहाँ जीविका चलाएर बस्नु भएको थियो। अब अहिले त हरेक कुरा यहाँ सम्पन्न हुँदा पनि अहिलेका छोरा नातिहरू चाहिँ अझै पनि विकासको खोजीमा अझै विदेश जाने, अझै बाहिर गएर बस्ने गरिराख्नु भएको छ नि। त्यो चाहिँ अब के को कारणले यहाँ खानै नपुगेर होला त त्यस्तो गर्नुभएको?
होइन, पैसा कमाउनु
हो न, अब त पैसा कमाउनु
पैसा अरूले कमाएको देखेर अलिकति देखासेखी नै बढ्या हो कि जस्तो लाग्छ बुवा।
त्यही हो, सबैले त्यही हो। पहिला हाम्रा पालामा कति जति बिहानै कोदाली खन्न गयो भने एक मोहर आउँथ्यो,
हजुर,
1 रुपियाँको सामान किन्यो भने बोक्न सकुन्जेल भारी आउँथ्यो।
अब अहिले त
त्यति दुःख गरेर नि बसेकै थियो, यही ठाउँमा जीविका चलेकै थियो।
अनि अब अहिले त लाखको चाहिँ सामान किन्यो भने भारी पुग्दैन।
के
अब धेरै कुरा किन, सुनको भाउ कहाँ पुग्यो?
सुन त अब यस्तो हो, मेन भनेको मान्छेले अब मलाई चाहिँ के लाग्छ भने नि बुवा, आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ भने नि हामीले खान पुग्यो, हामीलाई एक सरो लाउन पुग्यो, हामीलाई बस्ने एउटा बास भयो भने त्यसमा सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ के।
आनन्दी हुनु पर्यो,
त्यसमा नि हामीले सुख केलाई लिने त? अब मसँग मैले काहीँ सुन लाएको छैन, मलाई हिँड्दा हजुरहरूसँग जस्तो बुढाबुढीहरूसँग बोल्दा कसैलाई खुसी दिँदा खुसी मिल्छ नि।
हो त
पैसामा खुसीलाई तुलना गर्ने हो भने कहिले पनि पैसाले हामीलाई भरिपूर्ण हुँदैन। हामीले लिएर त के आउँछौँ र, हामी नाङ्गै आएको नाङ्गै जाने भन्ने त उखानै छ नि त।
हुँदैन हो नि।
अनि हामीले खुसी चाहिँ के कुरालाई हुने? अनि अनुभव यो देखासेखीमा लागेर हामीले अब अरूले जे गर्यो त्यसैमा लाग्यो भने त अर्काले कार चढ्यो मलाई नि कार चढ्न मन लाग्छ, अर्काले बाइक चढ्यो अलिकति त्यो पनि बढेको हो कि जस्तो लाग्छ क्या।
भएकै त्यही हो।
अर्काले अब मोबाइल राम्रो बोक्यो भने मलाई पनि राम्रो चाहिन्छ, अनि त्यो देखासेखीले गर्दा हो जस्तो, नत्र खान नपुग्ने पहाडमा काहीँ पनि छैन जस्तो लाग्छ मलाई।
12 महिना दुःख गरेर 9 महिना खान पुग्दाखेरि त्यहाँबाट उतापट्टि चाहिँ बेसौदी खानु पर्ने बेलामा चाहिँ भने मान्छे सतर्क थिए।
हेर्छ
हजुर,
अचम्मै छ नि।
अब अहिले त 1 वर्ष भने 1 महिना काम गऱ्यो भने 2 वर्ष खान पुग्छ,
त्यति हुँदा पनि अझै मान्छेहरूलाई दुःख गर्न पुगेन।
अझ पुगेन, मान्छेलाई पुगेन। त्यही भएर पनि त्यो विदेश पलायन भएका मान्छेको कारण त्यो।
ए
आफ्नै जग्गा छ नि, जग्गा किन बाँझो राखेर हिँडे फेरि?
त्यही भने मैले नि।
होइन, त्यो अलिकति भनौँ भिडभाड आउने ठाउँ र पानी अलि अभाव छ भने यसो हेर्ने, त्यहाँतिर जति आगो टाप्टी पार्ने, अलि भएको ठाउँ हेर्ने नि, पानी सिँचाइ भएको ठाउँ हेर्ने नि।
ए बिनुका र उनी राजकुमार हेर्नु नि अब गफ गर्छन्।
यो ठाउँमा के थियो? यो ठाउँमा पहिला आलु प्याज भन्ने वर्जित, तरकारी भन्ने केही होइन।
हजुर हजुर
अझ तपाईँको वस्तु छोडिदिनु भयो रसानभरि, मेरा वस्तु छोडी रसानभरि जम्मै चराउने, तरकारी भन्ने के पनि थिएन।
हजुर,
मैले उ त्यो हुलाकमा गएर हुलाकको न्यारहरूसँग प्याजको बिउ ल्याएर यहाँदेखि नरकोटसम्म चाहिँ फैलाइदिएँ मैले।
त्यस्तो थियो प्याज, त्यस्तो थियो।
यत्रो गाँठोसम्म भयो प्याज।
खोजी गर्नु पर्यो नि, मेन भनेको त हरेक चिजहरू यहाँ पहिले त आउँदैन नि, यहाँ सम्भावना खोज्नु पर्यो नि होइन।
अनि कहाँ आउनु?
मैले मेरो नि त्यही हो क्या, भनाइ नै त्यही हो, विदेश जाने सम्भावना खोज्ने भन्दा जस्तै हजुरले लसुन प्याज ल्याएर यहाँ सम्भावना खोज्नुभयो नि त के हुन्छ यहाँ।
लसुन खानलाई भक्तपुर।
जस्तै बुवाले माछा पोखरीको कुरा जोड्नु भयो अघि होइन, सम्भावना खोज्नु पर्यो नि, भागेर समस्याको समाधान हुँदैन नि।
अझ मलाई इच्छा छ माछा पोखरी नखनी म छोड्दिनँ भन्ने अझ मेरो हियाउ छ, बनाउँछु भन्ने छ, अझ बनाउँछु भन्ने छु, बनाउँछु पनि।
अझै बनाउँछु भन्ने छ।
अब भएन त, बाबु भयो होला।
म कसैको कुरा सुन्दिनँ। के भोलिसम्म भएन, त्यहाँ टिपे टिपै गर्छ,
अब कुरा त कहिले सिद्धिँदैन। हजुरको काम छ भने जाँदा नि हुन्छ, म बुवासँग एकछिन कुरा गर्छु नि त।
त्यहाँ मकै डढोलाई पानी बसाल।
जानु जानु, हजुर जानु, बुवासँग एकछिन कुरा गर्छु नि।
अनि भौ त यो लसुन खानु पऱ्यो भने भक्तपुर ठिमी जानु पर्थ्यो।
हजुर
हाम्रो बाबामा झगडा गर्नुहुन्थ्यो, एक साल लसुन प्याज आलु खान पाइएन भने। अनि यसो विचार गरेँ, म धेर बाहिर डुल्ने, म धेरै गीत भन्थेँ, घाँसे गीत 32 वर्ष भने मैले।
हजुर। ए खासै गीत अहिले लाग्छ म एउटा गीत सुन्नुपर्छ त्यसो भए।
32 वर्ष गीत भनेर त्यहाँ चाहिँ बियो तराई भारत जम्मै घुमेँ।
हजुर
घुम्दा नि काहीँ चित्त बुझेन। नबुझेपछि अनि यहाँ आएर मैले तरकारी खेती लसुन ल्याएँ, प्याज ल्याएँ, छ्यापी ल्याएँ, आलु ल्याएँ, गहुँ पनि लिएर मैले खान पुग्दैन थियो। विश्वमारामा गएर चाहिँ नि गहुँको बिउ ल्याएर मैले यहाँ छरेर एक बोरा हिरो केरो मल ल्याउनलाई 3 मुरी धान बेच्दाखेरि 10 रुपियाँ पुगेन। एक बोरा मललाई 50 रुपियाँ त्यो मल गेडा
युरिया मल ल्याउन, गेडा मल ल्याउन।
50 रुपियाँ थियो त्यो बेला बोराको। त्यो एक बोरा मल ल्याएर त्यो माथि त्यहाँ त्यहाँ त्यो यतापट्टि चार यहाँ त्यो तालाएर एउटा पानठाउँ पुऱ्याएर गहुँ मैले आरेकाएर 64 गहुँ लिएर आएँ।
हजुर
यो दुईवटा खेतमा छरेँ, अरू नेपाली छरेको। त्यस वर्ष 18 बोरी गहुँ भयो।
18 मुरी गहुँ।
त्यो 18 मुरी गहुँले गर्दाखेरि हामीहरूलाई चाहिँ खाना टक्रक्कै पुग्यो, बन्दोबस्तीले पुग्यो, गरे हुँदो रहेछ त।
बाबु गइहाल्ने हो।
गरे हुन्छ नि बुवा।
अब यही ठाउँमा आलु प्याज, आलुको त विकासै भएन, अब खेत बाँझो नरहने भयो, आलु आलु।
हजुर।
अब बर्खा लाग्यो, अब
अब आलु सम्बन्धी मैले पनि भनेको के, आलु सम्बन्धी एउटा फ्याक्ट्रीहरू खोल्ने, त्यो आलुलाई हरेक चिजहरू बनाएर विदेशसम्म पुर्याउने गऱ्यो भने त हाम्रै नेपालमा पनि त कति रोजगारी दिने सम्भावना हुन्छ नि त।
बन्छ नि।
त्यो पनि हुन्छ नि त एउटा नयाँ सोच।
अब मदिसेले पाकेटमा चाहिँ 3-4 चारवटा आलुको चाहिँ नि पाप्रा हालेर चाहिँ फुलाएर पठाउँछ, बजारमा बेचिदिन्छ।
चिप्स बनाएर 50 रुपियाँमा बेच्छ यहाँ।
हाम्रो पनि त्यस्तो चिज बनाउने यहीँ बन्छ नि, बन्छ नि।
बनाउन सके त बनिहाल्छ नि बुवा।
कुबिन्नाको बन्छ, कस्तो मिठाई बनाऊ भने बन्दैन।
त्यस्ता कुराहरू खोजी नीति गर्नु पर्यो नि त।
अनि भने किन भन्दा धेरै सिप हो आफ्नो बुद्धि, बुद्धि खाएर गर्नु भने आफ्नो देशमा हुन्छ, नहुने होइन।
हजुर हजुर। अब चाहिँ यो स्थानीय तहहरूलाई चाहिँ अनि अब अहिले चाहिँ यो अब गाउँमा सिंहदरबार ल्याउने भनेर यो वडा वडामा आएको छ नि, यो त गाउँमा अनुसन्धान होस्, खोज तलास होस्, गाउँमै के हुन्छ भनेर अलिकति गाउँकै मान्छेलाई थाहा हुन्छ भनेर वडा सदस्य वडा अध्यक्ष बनाइदिनु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? विशेष गरी अब चाहिँ गाउँमा चाहिँ के चाहियो भनेर चाहिँ आग्रह गर्नुहुन्छ त हजुरहरूले?
अब गाउँमा त भनिहालेँ नि मैले त, अब भन्नु के छ र, आफ्नो त अब अझै पुग्दै आयो।
हजुर
अब उनी केटाहरूले गऱ्यो भनेदेखि अब भनौँ ठाउँ ठाउँ पानी भएका ठाउँ माछा पोखरी, तिउन तरकारी आफ्ना बारीमा खोलाको पानीहरू बजेट हालेर चाहिँ नि निकासी गर्न सक्यो भने अब यस्ता बारी बाँझा बस्छन्, यहाँ तरकारी लायो भने जे होस् धार्नीमा चाहिँ नि 500मा बेच्नु हो भने 300मा बेचे पनि त धेरै आयो भने त त्यही टप्छ नि, टप्दैन।
हजुर हजुर हजुर। अँ
कारण त्यो भएको हुनाले आफ्नै जग्गामा राम्रो गरेर कमाइ गर्ने गऱ्यो भनेदेखि धेरै राम्रो हुन्छ भन्ने म त, अरू केही होइन।
अँ
वस्तु पाल्नु, दुध बेच्नु, मल जति आफ्नै बारीमा भइहाल्छ, खेर जाने होइन।
हजुर हजुर।
अब पराल मर्छ भुसा काट्ने अथवा ठाडै पराल खुवाउने, आफ्नो इच्छा हो घाँस खुवाउने गऱ्यो भने त धेरै राम्रो हुन्छ।
विदेश जानुभन्दा चाहिँ आफ्नै गाउँमा।
विदेश जानुभन्दा आफ्नै गाउँमा हुन्छ नि।
अब हजुर पनि त त्यत्रो देश विदेश घुम्नुभयो, तर सबै ठाउँ घुम्दाखेरि चाहिँ आफ्नै गाउँमा गर्नुपर्ने रहेछ भनेर ऊर्जा आयो नि त।
अनि उज्यालो हुँदाखेरि हामी सानो सानो हुँदा उज्यालो हुँदाखेरि अब सोतरका भारी लिएर आउँथ्यौँ हामी। अहिले अब बुढा 10 बजीसम्म उठ्दैनन्।
अनि हजुरले एउटा कुरा जोडिहाल्नुभयो, मैले नि भने अब अहिले चाहिँ बालबच्चाहरूलाई पढ पढ भनेर मात्रै सिकाइन्छ नि त, व्यवहारिक ज्ञान पनि सिकाउनु पर्छ नि है बुवा, बराबरी सिकाउनु पर्ने रहेछ है।
त्यो त बरोबर सिकाउनु पर्यो। उता घर धन्न नि सिकाउनु पर्यो, बारीको धन्न नि सिक्नु पर्यो, वनको धन्न नि सिक्नु पर्यो, वस्तुको धन्न सिक्नु पर्यो, परेन? अनि मान्छे पाक्को हुन्छ।
एकातिर मात्र लागेर हुँदैन, एकतिर भन भने अर्कोतिर हुन्छ नि त, सबै काम सिक्यो भने त।
एक चिज मात्रैले हुँदैन। कतिपय छन् यहाँ स्कुल पढ्ने केटीहरू यो काठमाडौँतिर हेरेर जानु, हातले भात खान नजान्ने छन्। भात पकाउने चामलको बोट कस्तो हुन्छ भन्ने मान्छे छन्।
धानको बोट कस्तो हुन्छ थाहा हुँदैन।
धानको बोट थाहा हुँदैन। त्यो त मेरै कानले सुनेको छु। त्यो काठमाडौँ जाँदाखेरि त्यहाँ भात पस्केर होटलमा चाहिँ भात खान बस्छन्, होइन यो कहाँ फल्छ भनेर सोधेको मैले थाहा छ।
हजुर। त्यो ज्ञान हुनु पर्यो।
त्यो ज्ञान हुनु पर्यो नि। अब ऊ हाम्रो हेर्नुहोस्, ऊ त्यहाँ धानको बोट कस्तो, ऊ यो पारिपट्टि सिमा ऊ
पारी पारिपट्टि हजुर
मान्छे डुब्ने धान छ त्यहाँ।
गऱ्यो भने हुन्छ।
त्यहाँ खेत छ, यहाँ बारी छ, त्यहाँ माथि चाहिँ एउटा कुखुरा फार्म खोलेको। त्यहाँ नातिनी ज्वाइँहरूले अब गरी खाउन्न त भनेर छोडिदिएको, माथितिर बसी गप्नै छैन। बत्तीको पैसा पनि तिर्दैनन्, पानीको पैसा पनि तिरेनन्, कुखुरा हालिरहेछ, बत्ती अन्तार ल्याइरहेछन्, छन्जेल खायो, सिधै छैन।
अलि यस्तो पनि हो क्या, अहिलेको युवाहरूलाई चाहिँ के छ भने नि छिटो होस्, जे कुरा नि एकदम छिटो झट्टै।
झट्टै झट्टै
पस्केको भातलाई पनि पाक्नु पर्यो, पस्किनु पर्यो, मुखा लानु पर्यो नि बुवा।
समय निकै लाग्छ।
समय निकै लाग्छ। धानै फल्न पनि त धान रोप्नु पर्यो, फल्नु पर्यो, अनि पसाउनु पर्यो, त्यो बेच्नु पर्यो, लाग्छ नि 6-7 महिना।
आज 2 दिन भयो,
अहिले चाहिँ पाक्ने बित्तिकै मुखा पसिहालोस् भन्ने जस्तो छ क्या।
दुईचोटि गोडेको, हिजो अस्ति त्यहाँ सम्पन्न गरेर आएर आजबाट मकै भाट्न सुरु भयो। हेर्नु, अब मकै नभाट्छ भने सोह्र सोह्र झरी आयो भने त्यो पनि उम्रिन्छ, कुन्छ।
भइहाल्यो। अनि एक्लै
अब मकै भाट्नु पऱ्यो भने आजबाट सुरु गरियो।
अनि अहिले एक्लै
हजुर
अब किन भन्दा अहिले 78 भएँ म, घरको ऐभार सबैको गरेर बसिएको छु।
हजुर।
आयो होला नि कि बाबु।
78 वर्षसम्म।
अब भन भने
78 भयो 3 सालको जन्मले।
आमामामा।
अनि
अनि
आपत पर्छ।
अब यी अब एउटा छोरो छ बुढी, अब त्यहाँ खेत गोडे, खेत गोडेर आएर अब मकै भात लाए। अब यिनलाई पनि यहाँ घर काम गर भन्दा त गाह्रो त गाह्रो हुन्छ नि।
हजुर
घरतिर काम अलिकति गरिदियो भनेदेखि त उनीहरूलाई पनि अलिकति होलो भयो
हजुर।
भने हामीलाई त त्यत्रो जाँगर चलेको छ भने अहिलेको केटाहरू त के हो,
पुरै नसुनिदिने है बुवा, अहिले कुरा सुनाउनै गाह्रो छ।
रुखको मुढा हो कि मान्छे हो कि थाहा नै छैन।
मलाई नि यो कुरा, यही कुरालाई चाहिँ गर्नलाई जस्तै अब हाम्रै एजका साथीहरूलाई चाहिँ यस्तो कुरा भनौँ भने चाहिँ हामीलाई नै नराम्रो सोच्ने क्या, हामीले त्यो अलिकति पैसाको पछि भाग्नु हुँदैन, अलिकति बेस बनाउनु पर्छ भन्दाखेरि चाहिँ कतिपयले चाहिँ हामीलाई नै नराम्रो सोच्नुहुन्छ नि त। अनि अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ बच्चादेखि नै बचत गर्ने बानी बसाल्ने, गाउँमै केही गर्नुपर्छ भनेर प्रोत्साहन गर्ने भनेर चाहिँ मैले एउटा मेरो यात्रा फाउन्डेसन भनेर प्रस्तावित एउटा फाउन्डेसन खोल्न आँटेको छु बुवा। अनि
पढ्न त हाम्रो बाले पनि भन्नुभयो कि काठमाडौँ कुमारीकालको बाहुन ल्याएर पनि यहाँ पढाउनु भनेर राखे हामी दुई भाइलाई पढ्नु भनेर लगेको।
हजुर।
अनि एउटा लट्ठी काट भनेर भने, आफूले नराम्रो नचाहिने सलक्क परेर लट्ठी काटेको, काटेर लिएर आएको। बाहुनले त मलाई नै 3 लट्ठी हिर्काएछ।
ए
ए अब यो बाहुनको पनि मती यस्तो यस्तो भनेर कको अक्षर गसँग पढिथेँ, म फुत्त निस्केर हिँडेँ।
ए फुट्ने आउँछ को पढ्ने भनेर है।
फुत्तै निस्केर हिँडेँ। कति ठाउँमा यो तराई भनौँ यो भारतमा जतासुकै जाँदा पनि लौनु मार्छ, आवश्यक भएछ छैन, केही काम पऱ्यो म गरिदिन्छु, मलाई यो दुई चारवटा अक्षर सिकाइदिनु न, पढाइदिनु न भनेर भनेको, कसैले पनि मानेन, खाएछ पनि।
पछि प्रौढ शिक्षाहरू आइथ्यो नि गाउँमा,
प्रौढ शिक्षा त पछि, धेरै पछि, धेरै पछि।
धेरै पछि आएको। अहिले अलिअलि यसो मोबाइलहरूमा यसो दुई चारवटा अक्षर हेर्न त सक्नुहुन्छ होला नि,
मोबाइल त म त हेर्दै हेर्दिनँ ल, मोबाइल म छुन्न भने किरिया हाल्दिनँ।
हेर्दै हेर्नुहुन्न? हजुर।
मोबाइलमा अहिलेसम्म मैले खोलेर हेलो भने छैन, म जान्न पनि जान्दिनँ। तर के भने चस्मा लाउनु पऱ्यो भने चस्मा लगाए चाहिँ अङ्क चिनिन्छ, तर चस्मा नलाइकन चाहिँ त्यति ठहर्दैन।
हजुर। ए बुवा अब यहाँ के अरे यति धेरै लामखुट्टेले पनि खाइसक्यो है, राति पनि भयो।
हेर्न चाहिँ गर्छु म त धेरै धेरै काम गर्छु म त, किन भन्दा यता जयजन्म नहुनेहरूलाई पनि इलाम गर्छु, त्यो बिरामीहरू पनि फाबु गर्छु, जडीबुटी पनि चलाउँछु, यसो दिन दशा पनि हेर्छु।
अब ए हजुर हजुर।
म त सिप त लिया छ,
ए ज्ञान सबैतिरको छ,
छ, त्यो त पुरा छ।
त्यही भएर त अहिलेसम्म हिष्टपुष्ट आनन्द खुसी नै बस्नुभएछ।
आनन्द म कसैको कसैले कमायो भने चिन्ता मलाई छैन।
अरूले अरूको डारिस गर्नु पनि हुँदैन जस्तो लाग्छ।
मलाई चाहिँ नि यसो हिँड्दा 200 यसो पैसा नटुटोस्, खानलाई चाहिँ किन्न नपरोस्, त्यति हो।
त्यति हो बुवा। अब यही त हो नि, अब आफ्नो सबैभन्दा ठुलो खुसी भनेको आफू सन्तुष्ट हुनु नै सबैभन्दा ठुलो खुसी हो नि।
गर्मीले गर्दा कपडा चाहिँ लाउन सकिनँ, थुप्रो छ।
गर्मी अत्याधिकै, तल त झन् धेरै गर्मी छ बुवा।
सुरुवाल पनि त लाउनै भएन झन्, यत्रो यत्रो डाबर उठ्छ जम्मा घमौरा, यो तराईतिर घुम्दाखेरि आएको घमौरा अझ हराएन। अनि त्यो गर्मी औडा हुन्छ, औडा अहिले अलिक शीतल भएर मात्रै, नत्र त औडा हुन्छ मलाई त।
ए
यो बिहान फ्याट्ट फुकाल्नु त्यहाँ सिउरेसी अहिले भर्खर लाउने हो, त्यति हो, नत्र गर्मी व्यापकै।
लुगै लाउनु नसक्ने। ए ल बुवा, कुरा त अझै कति मिठा मिठा भयो त, एउटा घाँसे गीत गाइदिनुहुन्छ त?
अब घाँसे गीत त के गाइ भएर खोइ,
अब बिर्सिहाल्यो है पहिलाको कुरा।
अब कहाँ पुग्यो कहाँ,
अलि अँध्यारो पनि भयो, हामी अब अलि आउँदा आउँदै रात पनि पर्यो। अब हजुरसँग अझै मिठा मिठा कुरा गर्न त मन थियो, फेरि मौका मिल्यो भने फेरि पनि अलि अँध्यारो भयो कि क्यामेरामा पनि अलि राम्रो आउँदैन नि त।
ठाउँ त नजिकै छ नि, यी त हो नि। यसले राम्रो टिप्दैन, यसले राम्रो टिप्दैन।
अनि त्यही भएर अनि अझै धेरै कुरा गर्न मन थियो।
अहिले मौका भइदियो भए त कुरा राम्रो हुन्थ्यो, अलि ढिलो हो कि।
हस्, फेरि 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 आउँदा मौका मिल्यो भने फेरि आइहाल्छु नि बुवा, कहाँ जान्छु र?
कहिले आउनुहुन्छ र अब?
मेरो यतैतिर ठुलो धेरै योजनाको कामहरू गर्नु छ, स्कुलहरूतिर बचत सिस्टम सुरु गराउनु छ बच्चाहरूलाई, अनि अब बुढाबुढीसँगै यो बुढाबुढीहरूलाई नै केही गर्ने कार्यक्रमहरू पनि गराउँदैछु।
मैले यहीँ स्कुल पनि भन्दैछु, संस्कृति पढाउ भन्दैछु। अझ संस्कृति पढ्ने मास्टर छैन,
स्कुलमा जम्मा 56 जना छन् रे विद्यार्थी, विद्यार्थी नै छैनन्।
त्यति हो। विद्यार्थी दुई पैसा कमाउने मान्छेले काठमाडौँ लगेर पढाएको छ बोर्डिङमा,
अब स्कुलै पछि बन्द हुने स्थितिमा पुगिसक्यो। अनि
अनि के भन्ने?
त्यही स्कुलमा चाहिँ अब त्यो बचत कार्यक्रम सुरु गरेर स्कुलमा अलिकति आकर्षण के नगरपालिकाले चाहिँ आधी बजेट हालिदिने गरी, अब जस्तै 50 रुपियाँ राख्यो भने चाहिँ बच्चाहरूले नगरपालिकाले 25 रुपियाँ थपेर राखिदिने के हो, त्यस्तो आगोबाट चाहिँ त्यो बजेट छुट्याउनु पर्छ नगरपालिकाले सरकारी स्कुलमा विद्यार्थी ल्याउनको लागि भनेर चाहिँ मैले पहल गरिराखेको छु।
हो
अनि त्यो कार्यक्रम नै छ।
हो, त्यो चाहिँ गर्नु भने चाहिँ राम्रो हो नि त।
अनि मेरो यो कार्यक्रम हेर्दै विदेशतिरबाट पनि हेर्दै माया गरिदिनु भयो।
अनि साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ मेरो यात्रा फाउन्डेसनले चाहिँ त्यो बचतमा प्रोत्साहन गर्ने, सरकारी विद्यालयमा आकर्षित गर्ने भनेर चाहिँ कार्यक्रम सुरु गरेको छु। अनि यो चाहिँ कस्तो राम्रो छ है बुवा यो कार्यक्रम।
यो कार्यक्रम त अति राम्रो, म त सुन्छु त, मेलकजीको त सुन्छु त म।
हजुरले पनि भन्नु है अरूलाई, अरूलाई नि भनिदिनु है, यस्तो यस्तो गर्नुपर्छ अरे, यस्तो भन्नुभएछ नानीले भनिदिनु है हजुरले पनि भनिदिनु।
भनौँ न,
अनि यस्तो यस्तो स्कुलतिरको पनि हजुर यसो जानुभयो भने भनिदिनु नि।
स्कुलमा त गइरहन्छु नि म, गइरहन्छु नि।
स्कुलमा जानुभयो भने नि एउटा नानी आउनु भएको थियो, मेरो नाम चाहिँ मन्जिता दाहाल हो बुवा, यस्तो बचत कार्यक्रम सुरु गर्ने रे, नगरपालिकामा नि पहल गर्नुहुन्छ अरे, पछि अर्को वर्षदेखि बजेट छुट्याउन लाएर बचत कार्यक्रम सुरु गर्नु पर्यो अरे विद्यार्थीहरूको भनेर यसो हजुरले नि आवाज उठाइदिनु है। हस्, अब धेरै अँध्यारो पनि भयो, अब हामी छुटौँ।
अँध्यारो भयो, ठिक छैन।
हस्, नमस्कार बुवा।
नमस्कार।
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम यो बुढेसकालको यात्रा हेरेर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म मन्जिता दाहाल पनि बिदा हुन्छु। हस् त, नमस्कार।